रबि लामीछानेको कहीँ कतै नामै त रहेनछ। यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता होइन, मैले चाहिँ यो चाहिँ जुन अदालत, प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रबि लामीछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
राज्य व्यवस्थावाला सुनाउनु भयो क्या? यो अदालतको, ए अदालतको
तर यो दुईटै कुरामा रबि लामीछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन, होइन? मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रबि लामीछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रबि लामीछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ, होइन? हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट।
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो।